नेपालको सांस्कृतिक एकताको प्रवर्धन भानुभक्तले त्यत्तिकै गर्नुभयो। आज नेपालीहरू मात्रै होइन, नेपाल मूलका सबै विदेशी नागरिकहरू पनि जो विदेशी नागरिकता लिएका छन्, विदेश भूमिमा बसेका छन्, तर नेपाली मूलका छन्, उनीहरूले भानु जयन्ती मनाउँछन्, भानुका प्रतिमा अगाडि राख्छन् र भानुलाई सम्झेर यो नेपालसँग कुनै न कुनै प्रकारको साइनो सम्बन्ध र एकताको भाव त्यहाँ पैदा हुन्छ। त्यसकारण यो सांस्कृतिक एकताको निम्ति पनि भानुभक्तको योगदान अविस्मरणीय छ। हामीले हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै राष्ट्रिय एकताको प्रवर्धन गर्न यसबाट पनि प्रेरणा लिनुपर्ने आवश्यकता छ। र अन्तमा म के भन्न चाहन्छु भने भानुभक्तले हाम्रो देशको पहिचान स्थापित गर्न, गौरव स्थापित गर्न, हाम्रो नेपाली हुनुको गौरव स्थापित गर्न जुन भूमिका खेल्नुभयो त्यसलाई कायम राख्ने हो भने आजको मुख्य कार्यभार भनेको हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानको रक्षा गर्दै राष्ट्रिय एकतालाई सुदृढ बनाउनु हो र त्यससँगै हामीले सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्नु हो, नेपाली जनताको जीवन फेर्नु हो। त्यसो गर्यो भने हामी नेपाल सुन्दर मात्रै होइन, स्वाधीन मात्रै होइन, लोकतान्त्रिक मात्रै होइन, समृद्ध बनाउन सक्छौँ र हामी गौरव गर्न सक्छौँ कि हाम्रो त्यो नेपालको देशको नागरिक हौँ हामी। तर त्यसको निम्ति भानुभक्तले नै आवाज उठाउनु भएको सुशासनको पक्षमा हामीले काम गर्नु छ। म अहिले यस सन्दर्भमा धेरै कुरा यहाँ चर्चा गर्न चाहन्न, तर सरकारले सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्नलाई हाम्रा ऐतिहासिक विभूतिहरूको समेत चाहिँ शिक्षा ग्रहण गर्दै त्यसबाट प्रेरणा लिँदै सुशासन स्थापना गर्नेलाई एउटा मुख्य कार्यभार अहिले बनाएको छ। त्यो दिशातिर गइराखेका छौँ।